नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति नेपाल भारत सम्बन्धको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। यतिखेर कतिपय नेताहरू भारत भ्रमणमा जान थालेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा किन भारत जानुभयो? उहाँको यो भ्रमण राजनीति हो कि धार्मिक हो? र उहाँले उत्तर प्रदेशको मुख्यमन्त्रीलाई भेट्नु भएको छ। योगी आदित्यनाथसँग उहाँको विशेष भेटवार्ता भएको छ। अब नेपालको राजनीतिमा साँच्चीकै तरङ्ग आउला त? नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ, समस्याहरू समाधान हुनुपर्छ धेरैले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मिति अहिलेसम्म तय भएको छैन, तर पनि काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू अब भारत जान थालेका छन्। र भारतमा आज जुन किसिमको स्तब्धता छाएको छ, किन भारतका एकजना दिग्गज राजनेता पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधनले भारत यतिखेर शोकाकुल भएको छ। र नेपाल भारत सम्बन्धको कुरा गर्ने हो भने मनमोहन सिंहको समयमा सम्बन्ध राम्रो थियो र 12 बुँदे सम्झौतादेखि नेपालको लोकतान्त्रिक आन्दोलनसम्म कुरा गर्ने हो भने, 62-63 सालको जनआन्दोलनको कुरा गर्ने हो भने र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको कुरा गर्ने हो भने, त्यसपछिको नेपाल भारत सम्बन्धको इतिहासको कुरा गर्ने हो भने मनमोहन सिंहले नेपालको प्रधानमन्त्री त्यतिखेरको तत्कालीन गिरिजाप्रसाद कोइराला इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्टमा आएर स्वागत गर्नुभयो। अहिलेसम्म कुनै पनि भारतीय प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई अन्तर्राष्ट्रिय एयरपोर्टमा आएर स्वागत गरेको इतिहास छैन। भारत आज सबल सक्षम बन्यो, मनमोहन सिंहको पनि महत्त्वपूर्ण भूमिका छ। आज भारत अमेरिका, बेलायत, चीन र जापानपछि शक्तिशाली बनेको छ। अर्थतन्त्रमा भारत सबल छ। विश्व सामु महाशक्ति राष्ट्रको रूपमा भारत उदय भएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, नभएका होइनन्। त्यसैले आज हामी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आज सरकारको चर्को आलोचना गर्नुभएको छ र भन्नुभएको छ यो सरकारले राम्रो काम गरेन। एकजना मेयरले सरकारको आज कडा रूपमा आलोचना गर्दै, कटाक्ष गर्दै यो सरकार अब जनताको सरकार होइन, जनताको लागि कुनै काम गर्न सकेन भनेर उहाँले कडा प्रतिक्रिया दिनुभएको छ। र 3 कुनेको जग्गा सरकारले कब्जा गरेको उहाँको भनाइ छ र मुआब्जा नदिएको आरोप पनि लगाउनु भएको छ र जग्गाको मुआब्जा प्रक्रिया अगाडि बढाउन तत्काल उहाँले आग्रह गर्नुभएको छ। बालेन शाहले के भन्नुभयो आज? प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेलले जनता झुक्क्याएको आरोप लगाएर नेताहरूलाई विश्वास नगर्न पनि सर्वसाधारणलाई उहाँले आग्रह गर्नुभएको छ। होइन, बालेन शाह यति धेरै सरकारमाथि किन खनिनुभयो, सरकारको किन आलोचना गर्नुभयो? हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ र आज हामी पोखराको कुरा गर्न चाहन्छौँ। यतिखेर पोखरामा के भइराखेको छ? पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा रवि लामिछानेको बयान सकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको बैठक पनि आज व्यापक रूपमा छलफल भएको छ। पार्टीलाई कसरी अगाडि बढाउने, पार्टी सङ्गठनलाई कसरी विस्तार गर्ने र पार्टी यतिखेर कार्यवाहकको रूपमा अगाडि बढेको छ। कार्यवाहक अध्यक्ष, कार्यवाहक महासचिव, कार्यवाहक प्रवक्ता। त्यसैले पार्टीमा अब कसरी चाहिँ पदको बाँडफाँड गर्ने भन्ने बारेमा पनि छलफल सुरु भएको छ। र रवि लामिछानेले आज पनि भन्नुभएको छ सहकारीको रकम आफूले अपचलन नगरेको उहाँको इन्कारी बयान। अहिलेसम्म छविलाल जोशी, लीला पछाइ र रविको बयान सकिएको छ र अब 5 जनाको बयान सकेपछि मात्रै थुनचेक बहस सुरु हुनेछ अनि आदेश हुनेछ। कस्तो आउला आदेश? कास्की जिल्ला अदालतले कस्तो गर्ला आदेश? सबैको ध्यान आदेशतिर केन्द्रित भएको छ। अब प्रतीक्षाको विषय भएको छ अदालतको आदेश। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। देशको जनताको समस्या, पीडा, दुःख र हाम्रो देशमा ट्रेड युनियन खारेज गर्ने दलहरूको तयारीले कर्मचारीहरूमा यतिखेर खैला बैला। कर्मचारी तन्त्र हाम्रो देशमा कति सफल छ, कर्मचारीले कति राम्रो काम गरेको छ, कति गरेको छैन, म त्यतातिर जान चाहन्न।
तर कर्मचारीले भनेका छन् लोकतन्त्रको उपहास भयो र मजदुर नेताहरू यतिखेर यो निर्णयको विरोधमा सडकमा सङ्घर्ष गर्न पनि तयार भएका छन्। उनीहरूले आपत्ति प्रकट गरेका छन् र भनेका छन् काङ्ग्रेस एमाले दलीय ट्रेड युनियन हटाउन तयार भएपछि विधेयक यतिखेर सदनमा पठाउने राज्य व्यवस्था तथा सुशासन समितिको तयारी छ। ट्रेड युनियनको महत्त्व प्रभाव छ हाम्रो देशमा राणा शासन ढाल्नको लागि, पञ्चायत व्यवस्था ढाल्नको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म मुलुकलाई ल्याउनको लागि मजदुरहरूको महत्त्वपूर्ण भूमिका छ, नभएको होइन। तर महत्त्वपूर्ण भूमिका मजदुरहरूको हुँदाहुँदै किन सरकारले यस्तो निर्णय गर्यो, किन काङ्ग्रेस एमाले ट्रेड युनियन खारेज गर्ने निर्णय गर्यो, त्यसका पछाडिको कारण के हुन सक्छ? र कर्मचारीहरूलाई राजनीतिकरण गर्नको लागि नेताहरूले नै प्रोत्साहन गरेका होइनन्, नेताहरूले नै संरक्षण गरेका होइनन् हाम्रो देशमा। र कर्मचारीहरूको ट्रेड युनियन कसले खोल्यो? दलहरूले खोलेको होइन। अहिले आएर दलहरू किन यसको विपक्षमा लागे, किन यो खारेज गर्ने निर्णयमा लागे, यसका पछाडिको कारण के हुन सक्छ? आज हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब भीम रावल नयाँ पार्टी गठनको तयारीमा, एमाले उहाँलाई हटाइसकेपछि, निष्कासन गरिसकेपछि उहाँले विभिन्न पक्षसँग वार्ता गरिरहनु भएको छ र उहाँ एउटा मास्टर प्लान लिएर देशभरि घुमेर एउटा नयाँ दल जन्माउने तयारीमा हुनुहुन्छ। उहाँले जन्माउने दलमा को को होला, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। म केही समय विश्रामपछि आउँछु।